बड्डाले मलाई इन्जिनियर बन्न पठायो भने कि तेरा हुलाकी बन्न पठायो भने?
सुशीलले गाँजा खाने गरेको छ कि छैन, होइन?
टन्ने खायो, टन्ने घाँटीसम्म पुगिसक्यो होइन, पेटले चाहिँ कस्तो भनिरहेछ, पेट टन्ने भइसक्यो, तर मनले चाहिँ मानिरहेको छैन कि अझै खाउँ खाउँ लाग्ने कि। त्यस्तो रमाइलो हुँदो रहेछ, एकदम जली होइन, अनि भनौँ न भोक बढी लाग्ने त्यस्तो खालको भयो मलाई त।
हजुर, कस्तो हुँदो रहेछ?
मैले पनि डाइरेक्टर सरलाई थाहा नदिकन खाएको थिएँ।
रमाइलो छ हेर्नुहुने दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु अनि मसँग यानि कि रमाइलो छमा हुनुहुन्छ युवा कलाकार, युथ एक्टर सुशील सिटौला। उहाँले अभिनय गर्नुभएको फिल्म गाजाबाजा यही फागुन 25 गतेबाट अल नेपाल रिलिज हुँदैछ। सुशील, स्वागत छ रमाइलो छमा।
Thank you.
के छ खबर?
ठिक छ एकदम।
यो कपाल त अलिक कर्ली कर्ली देखाएको थिएँ, कसरी सिल्की भयो?
ए यो अर्को मुभीको लुक।
अर्को मुभीको भनेपछि यो बनावटी कपाल हो।
हजुर हजुर,
यो कपालको हेरचाहमा चाहिँ कतिको ध्यान दिने गरेको छ सुशीलले?
त्यस्तो खासै दिँदिनँ कपालमा ध्यानमा,
दारीमा चाहिँ दिए जस्तो लाग्यो।
दारी मेरो त्यति खासै आउँदैन, ठिक्क ठिक्क फाटाफुट्टा
नक्कली हो कि क्या हो?
होइन, ओरिजिनल नै हो।
भर्खर भर्खर आउनु लाग्यो हो।
हजुर, भर्खर भर्खर आउनु लागेको।
सुशीलको नाम जस्तै सुशील छ कि यो कसले राखिदिएको नाम हो?
यो ड्याड मुभ राखिदिएको। हजुर,
हाम्रो सुशीलको स्थायी घर कता हो?
पूर्व झापा हो होइन, तर ड्याड मम चाहिँ पहिले नै माइग्रेसन हुनुभयो उता धनगढीतिर, अनि म उतै नै हुर्किएँ। खास गरेर चाहिँ उता पूर्व झापामा हो,
पूर्व झापा। बसाइ अहिले यता राजधानीतिर छ।
बस्ने त राजधानीमै छ अहिले।
को को बस्नुहुन्छ
बुवा मुवा अनि म अनि मेरो आन्टीको सानो बहिनी छ छोरी, त्यतिजना।
घरमा? आमा बुवालाई बुहारी त बेला भएको छैन होला सायद।
बेला भएको छैन अहिले।
के छ पढाइ कतातिर पुगेको छ?
पढाइ मेरो ब्याचलर सक्यो, अनि त्यही हो, अब मास्टर गर्ने विचारमा छु।
यो फिल्मतिरले गर्दा अलिक पढाइमा डिस्टर्ब त भएन?
छैन त्यस्तो डिस्टर्ब भएको छैन, त्यस्तो भएको छैन।
कसरी यो फिल्म र पढाइलाई कसरी सँगसँगै अगाडि बढाएर लिएर जाँदै हुनुहुन्छ?
त्यही एकचोटि होस्टेल रिटर्न्स गर्ने बेलामा इक्जाम परेको थियो, अनि होस्टेल रिटर्नले गर्दा मैले 3टा इक्जाम छोड्नु परेको थियो, मलाई ब्याक लागेको थियो त्यतिखेर। अनि त्यसपछि होस्टेल रिटर्न गरिसकेपछि त्यो फेरि ब्याक दिएँ मैले, अनि त्यो क्लियर भयो, अनि त्यसपछि कन्टिन्युसली भयो।
यो होस्टेल रिटर्न्समा चाहिँ कसरी एसोसिएट हुनुभयो तपाईँहरू? किनभने फर्स्ट फिल्मबाटै एक वर्गको लागि सुशील सिटौला भन्ने थाहा छ होइन, फ्यान फलोवर्स पनि आफ्नो ठाउँमा छँदैछ। होस्टेल रिटर्न्समा कसरी अवसर पाउनुभयो?
होस्टेल रिटर्नमा यस्तो भयो, म इन्डियाबाट आइसकेपछि मैले एक वर्षसम्म अनि एडहरू गरेँ होइन, त्यसपछि अडिसनहरू दिन्थेँ, तर त्यस्तो थिएन कि इन्डियामा जुन तरिकाले अडिसन दिन्थेँ त्यस्तो नेपालमा थिएन। त्यसपछि मैले कहाँ काम गर्ने त, अब मलाई कसले काम दिन्छ होइन, अनि अब त्यो थाहा नै थिएन। अनि मैले सुनिल रावल सरको सायद हेरेको थिएँ, त्यो हेर्दाखेरि सायद मेरो ठाउँ चाहिँ यही हो, अब मलाई सायद उहाँले नै काम दिनुहुन्छ भनेर मैले उहाँलाई फेसबुकमा मेसेज गरेँ। अनि सर म इन्डियामा पढेको हो, आर्ट पढेको, एक्टिङ पढेको हो, अनि त्यसपछि मलाई चाहिँ काम चाहिएको छ, एकचोटि तपाईँ अडिसन लिनुहोस्, तपाईँ कुनै फिल्म बन्दैछ भने मेरो एकचोटि अडिसन लिनुहोस् भनेर मैले भनेँ। उहाँले नम्बर पठाउनु भयो। त्यसपछि म भोलिपल्ट अफिस गएँ, अनि फिल्म भइरहेको थियो लभ नम्बर, लभ नम्बरको फिल्म भइरहेको थियो, त्यसमा 4वटा सिन रहेछ। त्यो सिन अनि सुनिल रावल सरले अडिसन लिनुभयो, त्यो सागर भन्ने क्यारेक्टर थियो, अडिसन लिनुभयो, अनि हुन्छ तिमी यो सिन गर नि त भनेर अनि वर्कसपमा गइरहेको थिएँ। अनि thank God त्यतिखेर त्यो फिल्म चाहिँ भएन। पछि होस्टेल रिटर्न्स भन्ने कुरा भयो, अनि त्यो फिल्ममा चाहिँ अनि समीर भट्टको अडिसन दिएको थियो, अनि त्यहीँबाट सुरु भयो
त्यसमा त्यो लवाज पनि अलिकति इन्ट्रेस्टिङ खालको थियो होला, त्यो चाहिँ कसरी सिक्नुभयो तपाईँले? जुन डायलगहरू छ,
त्यो। हजुर, सुनिल रावल सरले नै भन्नुभयो यो क्यारेक्टर चाहिँ यो त अछामी क्यारेक्टर हो, धनगढीमा बस्ने क्यारेक्टर हो, यसले चाहिँ अछामी बोल्छ। त्यसपछि मैले त्यो सब सुनिल रावल सरबाट पनि, अनि एकजना म त्यतिखेर होस्टेल बस्थेँ मैदेवी घट्टीकुलोमा, एकजना साथी हुनुहुन्थ्यो अछामको, उहीँसँग एक महिनासम्म म पुरै एक महिना बसेँ उहीँसँग होइन, खाना खाँदा पनि उहीँसँग, सुत्दा पनि उहीँसँग, अनि त्यो बस्दा बस्दा बोल्दा बोल्दा सबै चिज एडप्ट भयो बिस्तारै।
त्यो प्रोमोको डायलगहरू हिट भइरहेको थियो, एक दुईवटा दर्शकहरूलाई फेरि रिमाइन्ड गराइदिने हो। होस्टेल रिटर्न्सको डायलग सुशीलले बोलेको के थियो?
हुन्छ हुन्छ, मेरा बड्डाले मलाई इन्जिनियर बन्न पठायो भने कि तेरा हुलाकी बन्न पठायो भने त्यस्तै त्यस्तै थियो।
पठाउन चाहिँ के भनेर पठाउनु भएको थियो? ड्याडी मम्मीको चाहना के थियो? सुशीलले फिल्म नै गरोस् भन्ने थियो अथवा यो बाहेक अरू केही थियो कि ड्याडी मम्मीको चाहना?
यो बाहेक अरू नै थियो, किनभने फिल्म भन्ने बित्तिकै त्यो सोच्ने कस्तो कस्तो थियो कि फिल्म इन्डस्ट्री भनेपछि अब फिल्म भन्ने बित्तिकै कोही पनि छैन नि त मेरो फ्यामिलीमै, उता टाढा टाढासम्म कोही पनि छैन। अनि ठिकै जे गरे पनि राम्रो काम गर होइन, सबैलाई राम्रो हुने काम गर, त्यस्तो नराम्रो हुने काम नगर भनेर भन्नुभएको थियो।
अहिले त व्यस्त पनि बढ्दै बढ्दैछ, फिल्महरू पनि ब्याक टु ब्याक आइरहेछ, के भन्नुहुन्छ ड्याडी मम्मीले?
खुसी हुनुहुन्छ, खुसी हुनुहुन्छ अनि भन्नुहुन्छ अझै अझै राम्रो गर्दै गर होइन, अझै पुगेको छैन, सधैँ सधैँ मिहिनेत गर्दै गर भन्नुहुन्छ।
ठिक छ, अब गाजा बाजातिरै लागौँ, किनभने यही 25 गतेबाट अल नेपाल रिलिज हुँदैछ। गाजा बाजा चाहिँ गाजा खानेहरूको स्टोरी रे होइन?
हजुर,
सुशीलले गाजा खाने गरेको छ कि छैन?
मैले त्यस्तो डेली लाइफमा त युज गर्दिनँ होइन, तर त्यो टाइममा त्यो गोरे क्यारेक्टर गाँजा बाजाको क्यारेक्टर गर्दाखेरि चाहिँ मैले युज गरेको थिएँ।
युज गरेको थिएँ।
हजुर, रमाइलो हुँदो रहेछ, एकदम जली होइन, अनि भनौँ न भोक बढी लाग्ने त्यस्तो खालको भयो मलाई त।
कस्तो हुँदो रहेछ? लागेपछि त टन्नै खाइयो होला होइन?
टन्नै खायो, टन्नै घाँटीसम्म पुगिसक्यो होइन, पेटले चाहिँ कस्तो भनिरहेछ, पेट टन्नै भइसक्यो, तर मनले चाहिँ मानिरहेको छैन कि अझै खाउँ खाउँ लाग्ने कि त्यस्तो भएको थियो।
अनि काम कसरी गरियो त क्यामेरा अगाडि? किनभने त्यो त टेकको पनि कुरा हुन्छ होइन?
हजुर हजुर हजुर, यस्तो भयो, त्यो फिल्मको सुटिङ हुने बेला चाहिँ मैले खाइनँ, तर फिल्म सुरु हुनुभन्दा एक हप्ता अगाडि चाहिँ मैले त्यो क्यारेक्टरलाई बुझ्नको लागि चाहिँ, त्यो साइकोलोजी बुझ्नको लागि चाहिँ मैले खाएको थिएँ।
मान्छे निर्देशक गणेश पाण्डेजीले भन्दै हुनुहुन्थ्यो कि सुटिङमा पनि हामीले आवश्यक परेअनुसार खायौँ र उहाँ पनि खानुहुँदो रहेछ होइन? अरू गाँजा खानेहरूले कतिको रमाइलो गरे सुटिङमा?
त्यस्तो उनी भएन सुटिङमा, मतलब मलाई थाहा पनि छैन अनुपम शर्मा सरले उहाँ गाँजा खानु चाहिँ खाने त्यो पनि थाहा छैन। मैले पनि डाइरेक्टर सरलाई थाहा नदिकन खाएको थिएँ, अब उहाँले मलाई खा पनि भन्नुभएको थिएन होइन, तर मैले चाहिँ अब त्यो क्यारेक्टरलाई उ गर्नुको लागि एज एन एक्टर होइन, मैले अब गर्नुपर्ने कामहरू अनि त्यो जस्ट बुझ्नको लागि मैले त्यतिखेर
भनेपछि जे होस् रमाइलो हुँदो रहेछ गाँजा खाएपछि त धेरै खानुपर्ने रहेछ होइन? अब यो नामलाई नै लिएर अलिकति विवाद भएको थियो, जस्तो विकास बोर्डले नै रोका गरिरहेको थियो, अहिले फुक्का गरेर फिल्म रिलिजको अवस्थामा छ। खासमा यो फिल्मले सबै युवा पुस्ता एसोसिएट भएको हिसाबले युवा पुस्ताको चाहिँ कुन चाहिँ पक्षलाई लिएको छ गाजा बाजाले?
एकदमै यो डेली बेसमा गाँजा खाने केटा हो होइन। त्यसपछि जुन जुन गाँजा खाने केटाहरू हुन्छ उनीहरूसँग सधैँ सधैँ त गाँजा खाने हुँदैन, गाँजा खान पाउँदैनन्। जस्तो यो क्यारेक्टर कस्तो भन्दाखेरि उनीहरूसँग पैसा पनि हुँदैन, जबलेस होइन, तर गाँजा खाने। अनि ट्रेलर पनि आउट त राम्रै लिनु भएको छ, जतिजनाले हेर्नु भएको छ राम्रै लिनु भएको छ होइन, राम्रै भन्नुभएको छ।
त्यही त, सुशीललाई चाहिँ कुन चाहिँ के कुराले एकदमै त्यो प्रभाव पार्यो र एउटा गाँजा खाने युवाहरूको स्टोरीमा तपाईँ कन्फर्म हुनुभयो?
पहिलो कुरा त मलाई गणेश सरले फोन गर्नुभयो होइन, अनि अडिसन दिन गएँ म, अडिसन दिएँ। अनि त्यसपछि भन्नुभयो हामी मुभी बनाउँदैछौँ गाजा बाजा। त्यो नामले नै मलाई यस्तो लाग्यो कि वाउ, के नयाँ छ मेरो लागि होइन, के नयाँ कुरा सिक्न पाउँदैछु म। त्यसपछि अनि जब स्टोरी भन्नुभयो अनि झन् मन पऱ्यो मलाई। त्यसपछि अनि त्यही कुराले चाहिँ मलाई एकदमै प्रभाव पार्यो।
कथा मन पर्यो।
हजुर,
सुशीलको गाँजा खाने साथीहरू छन् कि छैनन्?
गाँजा खाने साथीहरू त छैनन्, तर पहिला धनगढी हुँदाखेरि चाहिँ भनौँ न साथीहरू टन्नै थिए होइन। त्यो स्कुल लाइफमा पढ्दाखेरि अब त्यतिखेर सबैले त्यस्तै गर्छ होइन।
स्कुलमै गाँजा खाएर गाँजा खाने साथीहरूको सङ्गतमा आएको।
होइन होइन होइन, स्कुलमा गाँजा खाने भन्दा पनि त्यो हुन्छ नि त्यतिखेर रमाइलो गर्ने, भागेर जाने, बङ्क गर्ने, अनि मुभी हेर्न जाने हलमा, त्यस्तो त्यस्तो साथीहरू चाहिँ छन् मेरो।
सुशीलले धुम्रपान मद्यपानतिर कतिको ध्यान छ?
छैन छैन छैन, एकदम म फिजिकल गर्छु होइन, सधैँ फिजिकल गर्छु अनि त्यही हो।
ज्ञानी छोरा। हेल्थ, आफ्नो हेल्थप्रति कतिको सजग हुनुहुन्छ? जस्तो खानपिनमा भयो, एक्सर्साइजमा भयो होइन, लगायत अरू अरू कुरा पनि छ, चेकअपको कुरा भयो, त्यसमा कतिको के छ टाइम दिने गरेको छ?
म सधैँ जिम जान्छु होइन, जिममा गएर फिजिकल एक्सर्साइज गर्छु, जिम जान्छु
जिम जानुहुन्छ तपाईँ? एकदमै स्लिम नै हुनुहुन्छ, यस्तो यस्तो निस्के।
होइन, मतलब बडी वेट मेन्टेन त्यो हेभी वेट गर्दिनँ, जस्ट फिजिकल। अनि फिजिकल गर्छु। त्यसपछि अब सुटिङमा आउने बेला फेरि दुब्लाइहाल्छु, सुटिङले गर्दा फेरि त्यो खाना मेन्टेन गऱ्यो, फेरि सुटिङमा दुब्लाउँछु।
किन सुटिङमा टाइममा खाना हुँदैन कि अब दुब्लाउनलाई?
होइन, अब सर्ट दिइराख्नुपर्छ होइन, अनि त्यही हो, अब आफूले बसिराख्नुपर्छ, जसरी आफूले घरमा बसेर खाना खाइन्छ त्यो टाइम मिल्दैन। अनि त्यही भएर
ठिक छ। अब होस्टेल रिटर्न्स रिलिज भएको अलिक धेरै वर्ष नै भइसक्यो, तर सुशीलले अलिक कम कम फिल्म गरेर आओ, किन?
मैले कम फिल्म भन्दाखेरि मलाई कस्तो फिल्म गर्न मन लाग्छ होइन, अनि कुन कस्तो क्यारेक्टर गर्न मन लाग्छ, मतलब अफरहरू पनि आयो होइन, तर मलाई चाहिँ त्यो चित्त नबुझेको, मतलब मैले चाहिँ यो क्यारेक्टर गर्नुपर्छ, मलाई यो क्यारेक्टरमा गर्दा आफूलाई त्यो किसिमको विश्वास हुन्छ नि, मैले चाहिँ यो गर्नुपर्छ, यस्तो खालको क्यारेक्टर गर्न मलाई मनपर्छ भनेर त्यसकै लागि कुरेर बसेको थिएँ म।
सुशीललाई कस्तो क्यारेक्टर चाहिँ मनपर्छ त?
मलाई हरेक फिल्ममा डिफ्रेन्ट क्यारेक्टर, जस्तो भनौँ न हरेकचोटि कुनै नयाँ फिल्म गऱ्यो भने त्यसमा अलग क्यारेक्टर हुनु पऱ्यो। जस्तो मैले होस्टेल रिटर्नमा समीर भट्टको रोल गरेँ, उसले अछामी बोल्थ्यो भनेपछि फेरि कसैले त्यस्तै खालको फिल्म मलाई अफर गर्यो भने उसले अछामी नै बोल्छ भने म त्यस्तोमा अलिक इन्ट्रेस्ट लाग्दैन।
भनेपछि अलिक टाइप कास्ट हुन मन नलागेको हो सुशीललाई? भनेपछि अब त्यस्तै कुनै अछामी होस् अथवा सुर्खेती होस् अथवा झापाली होस् त्यस्तोको क्यारेक्टर ल्यायो भने सुशीलले गर्नुहुन्न फिल्म?
होइन गर्छु। अब झापाली क्यारेक्टर आयो भने अभियसली गर्छु मैले होइन। मतलब एउटै चिज चाहिँ रिपिटेसन हुनु भएन, एउटै क्यारेक्टर रिपिटेसन हुनु भएन।
हुन त अब धेरै जसो समय चाहिँ यता बुटोल कि कता भन्नुभयो, झापामा जन्मिनु भयो सुशील, धनगढी जन्मिनु भयो,
झापा धनगढीमा जन्मिएँ, धनगढीमै हुर्किएँ, तर अब खास पुर्खौली घर चाहिँ झापा।
झापा। अलिकति झापाको लवज त आउँछ होला, याद छ कि छैन? कहिलेकाहीँ पुर्खौली घर जाने गरेको छ?
आउँछ आउँछ, मैले अब्जर्भेसन गरिरहेको छु। जस्तो धनगढीमा त्यो कसैले 1000को नोट दिन्छ होइन, अनि छुट्टा छुट्टा दिन्न दाइ भन्छन्। पूर्वतिर गएर मैले एकचोटि दाइ छुट्टा दिन्न भनेको, हँ के हो छुट्टा भनेको भने उनीहरूले खुद्रा भन्दो रहेछन्। त्यो कुराहरू के।
रमाइलो भयो। रमाइलो समय यति बेला एउटा सेगमेन्टको पालो आएको छ। सुशीलकै सर्कल र समकालीन एक्टर एक्ट्रेसहरूको केहीको नाम लिन्छु म। सुशीलले उहाँहरूलाई कसरी चिन्नु भएको छ एक एक शब्दमा मात्र भन्नुहोला।
हस् रेडी।
रेडी? यो मलाई हेल्प गरिदिनुहोस्। सोध्न मन लाग्छ मलाई?
पर्दैन, के छैन छैन
छैन? छैन? पहिले जर्नलिस्ट हुन मन लागेन? लाग्यो कि लागेन?
लागेन त्यस्तो, तर मन चाहिँ पर्छ फेरि मलाई मनपर्छ।
किन मनपर्छ? के कुरा चाहिँ मनपर्छ यो विशेष गरी पत्रकारहरूको?
जस्तो क्वेसन गर्नुहुन्छ होइन, त्यो क्वेसन गर्दाखेरि चाहिँ हुन्छ नि कहिलेकाहीँ टफ क्वेसन हुन्छ होइन, राम्रो कुराहरू हुन्छ, त्यो कुराहरू तपाईँले चाहिँ कसरी त्यसलाई चाहिँ लिनुहुन्छ भन्ने कुराले चाहिँ त्यो कुरा चाहिँ मनपर्छ मलाई।
ओके, प्रश्न गर्ने शैली मनपर्छ। Okay, thank you so much.
Thank you.
अझै समाउने हो?
होइन
ओके सुशील, रेडी हो?
रेडी।
मैले यहाँ 16 जनाको नाम लिएछु। 16 जनालाई सुशीलले कसरी चिन्नुहुन्छ? कोही अलि सिनियर पनि हुनुहुन्छ, कोही जुनियर पनि हुनुहुन्छ र कोही चाहिँ समकालीन पनि हुनुहुन्छ।
हजुर
रेडी? सुशील श्रेष्ठ कस्तो लाग्छ, के भन्नुहुन्छ उहाँको विषयमा?
सुशील नै हुनुहुन्छ होइन, अनि उहाँको बडी मनपर्छ।
ओके। स्वस्तिमा खड्का,
स्वस्तिमा खड्का फ्रेङ्क
सलोन बस्नेत,
एक्टिङ राम्रो लाग्छ
गौरव पहाडी,
उहाँको त झनै एक्टिङ राम्रो लाग्छ।
नाजिर हुसेन,
उहाँको त फेरि झनै राम्रो लाग्छ क्या एक्टिङ, झनै झनै।
झनै झनै हो, अनुपम शर्मा गाजा बाजामा नि हुनुहुन्छ।
हजुर उहाँ एकदमै राम्रोको एक्टर हो होइन, एकदमै मभन्दा सिनियर हुनुहुन्छ, राम्रो लाग्छ उहाँको सबै चिज राम्रो लाग्छ, उहाँबाट धेरै कुरा सिक्न पाएँ।
ओके, सकेसम्म एकजनाको कुरा अरूलाई नदोहोऱ्याउँ है।
हजुर
प्रकृति श्रेष्ठ,
होस्टेल हेरेको थिएँ, राम्रो लागेको थियो, उहाँको स्माइल मनपर्छ।
ओके, स्माइल मनपर्छ। अनमोल केसी,
स्टार
पौल शाह,
पल्सा उहाँको एक्सप्रेसन मनपर्छ।
प्रदीप खड्का,
प्रदीप खड्का उहाँको पनि स्माइलै मनपर्छ, स्माइलै मनपर्छ।
स्माइलै मनपर्छ। साम्राज्ञी राज्य लक्ष्मी शाह,
मैले उहाँको फिल्म त हेरेको छैन होइन, तर हेरेको छैन मैले, तर कस्तो नि त्यो नमिलेको होला नि हेर्नु, तर अब उहाँ बोल्ड लाग्छ, बोल्ड।
बोल्ड लाग्छ। पूजा शर्मा,
पूजा शर्मा म त कस्तो गाह्रो हो के भनौँ यहाँ, राम्रो लाग्छ।
सलिनमान बनिया, ए मेरो हजुर दुईको एक्टर,
ए उहाँ कपाल मनपर्छ मलाई, कपाल मनपर्छ।
कपाल मनपर्छ। ओके। आना शर्मा,
आना शर्माको एक्टिङ मनपर्छ,
एक्टिङ मनपर्छ। आशिरमान देशराज जोशी,
हाइट मनपर्छ,
आयुष्मान देशराज जोशी।
उहाँको पनि हाइट मनपर्छ,
ओके, सबैको हाइट मनपर्छ।
हाइट मनपर्छ।
Thank you so much. मैले कसैको नाम लिनुपर्ने छ?
छैन मलाई त कस्तो गाह्रो भयो क्या तपाईँले यस्तो सोद्धाखेरि त।
16 जनाको सकियो। भनेको यो कतिको टफ लाग्यो? टफ त त्यति धेरै टफ त होइन होला।
तपाईँ पनि त एकछिन सोच्नुपर्ने कि अब के चिज मैले उहाँसँग मतलब केमा काम गर्थेँ, के कुरा चाहिँ रिलेटेड छ होइन, के कुरा चाहिँ मनपर्छ भन्ने एकछिन सोच्ने चाहिँ बाध्य भएँ म।
ओके, सुशीललाई चाहिँ मान्छेहरूले, साथी सर्कलले र एउटा फ्यानहरूले कस्तो खालको रेस्पोन्स दिनुहुन्छ? के मनपर्छ अथवा के राम्रो लाग्छ, के बेस्ट लाग्छ भनेर के कस्तो खालको भन्नुहुन्छ?
त्यो मलाई थाहा नै छैन अब कसैले के भन्नुहुन्छ होइन, कसैले के भन्नुहुन्छ, सबैको आफ्नो आफ्नो छ जस्तो लाग्छ मलाई।
मलाई चाहिँ स्किन मन पर्यो।
जस्तै
Okay, thank you so much. गाजा बाजा सफलताको शुभकामना। यो गाजा खानेहरूले मात्रै हेर्ने हो कि गाजा नखाने पनि हेर्न पाइन्छ?
सबैले जब सबै मान्छेले हेर्दा जस्तो वर्गले पनि हेर्दा हुन्छ, बच्चादेखि लिएर बुढोसम्मले एकदम मिल्छ।
बुढोसम्मले नै हेर्न मिल्छ? त्यो ट्रेलर हेर्दा त अलिकति बुढो, विशेष गरी वृद्ध वृद्धहरू, आमा बुवाहरूले चाहिँ हेर्नु नहोला कि जस्तो लागिरहेछ मलाई।
खै अब मलाई चाहिँ मैले गरेको फिल्म सबैले हेरिदिनुहोस् जस्तो लाग्छ होइन।
तपाईँ यो फिल्म आफ्नो आमा बुवासँग हेर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
सक्छु, म सक्छु,
हुन्छ, एकदम मुख छाडेको छ नि त, सकिन्छ।
सकिन्छ, म त सक्छु।
मामु सबै भनेको रहेछ।
मैले चाहिँ कस्तो भन्दाखेरि यो ट्रेलर आउँदाखेरि नै होइन मम्मीलाई फोन गरेर भनेको थिएँ, म ट्रेलर आयो हेर्नु भनेको थिएँ, अनि उहाँले हेर्नु भएको छ। अनि पछि फेरि भन्नुभयो कि उहाँले फेरि फोन गरेर अलिकति कस्तो कस्तो गाली बढी रहेछ भन्नुभयो होइन। तर पछि फेरि आफै भन्नुभयो कि ठिक छ, राम्रो छ, हेर्न जानुपर्छ भनेर फेरि आफै भन्नुभयो, खुसी हुनुभयो एकदमै।
बुवाले के भन्नुभयो?
बुवाले केही पनि भन्नु भएन, हाँस्नुभयो, गजुडी भन्दै हाँस्नुभयो।
बहिनीले के भन्नुभयो?
बहिनी त सानो छ यत्रो चाहिँ, अनि सुशील दाईको मैले त्यो गाना हेरेको थिएँ भन्दै त्यो गाना गाउँछ कि उसले, त्यो ह्याप्पी ह्याप्पी मुड भन्दै त्यो गाना चाहिँ गाउँछ उसले।
ह्याप्पी ह्याप्पी मुड हो। अहिले रिकिपिटी पनि आएको छ क्या?
रिकिपिटी, रिकिपिटी।
रिकिपिटी, रिकिपिटी। ओके, एकदम सफलताको शुभकामना, सबैले हेर्नुहोला, गाँजा खाने नखाने सबैजनाले। यति भन्दै अन्त्यमा जुन ट्रेलरमा त्यो जुन हाँसो छ सुशीलको, त्यो चाहिँ एकदमै इन्ट्रेस्टिङ छ कि गाँजा खाएपछि हाँस्ने होला सायद, होइन?
हजुर हजुर,
हाँस्दिने एकचोटि हुन्छ।
हुन्छ, स्योर।
Okay, thank you so much, best wishes. र यो गाँजा बाजा सहित अन्य फिल्म पनि सफलताको शुभकामना। रणवीरको पनि सुटिङ भइरहेछ होइन?
हजुर, राम्रो पनि भइरहेछ।
रणवीरको केही चिनो लिएर आएको हो सुशीलले, त्यस्तै देखिरहेको थिएँ घाँटीतिर।
अनि त्यो चाहिँ सायद नभनौँ होला जस्तो लाग्यो, मलाई डर लाग्यो, डाइरेक्टर सरले मार्नुहुन्छ मलाई।
ओके, यो सस्पेन्स छ, के लेखेको छ के छ भनेर चाहिँ रणवीर नै हेर्नु होला, जुन भर्खरै सुटिङ सुरु भएको छ। Thank you so much, समय दिनुभयो।
Thank you sir, thank you so much.